यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, त्यसै गरी प्रतिनिधिज्यूहरू लगायत सञ्चालक समितिका पदाधिकारीहरू, सदस्यज्यू, आज जुन यो मृगौला पीडितहरूको कान्छा बाबुले कान्छा बाबु परालु र यो जुन सामाजिक काम गर्ने क्रममा यो संस्था स्थापना भएको छ, यसले 70वटा कार्यक्रम गर्न सफल भएको छ। यसको लागि बधाई। यहाँ सम्पूर्ण कुरा विभिन्न खालका कार्यक्रमहरू गरिरहँदाखेरि यो टिम जसरी स्पिडमा काम गरिरहेको छ, त्यसको लागि म सम्पूर्ण हार्दिक धन्यवाद। र त्यसै गरी विभिन्न ठाउँमा कतै शैक्षिक संस्थाहरू, कतै मृगौला पीडित, मधुमेह पीडित, दुर्घटना पीडित, अनेक खालका समस्यामा उपचार गर्नको लागि कठिन भएको, आर्थिक अभावले कठिन भएका बिरामीहरूको लागि सहयोग गर्दै आउनु भएको छ। यो एउटा पुण्य कर्म हो। यो काममा यहाँहरू लागिरहनु भएको छ र जति जुन यो टिममा 5-7 जना तपाईँहरू खटिरहनु भएको छ, हेरिरहेको छौँ हामीले, जति सक्रियताका साथ अझै राम्रोसँग सबै सञ्चालक समितिहरूले कार्यक्रममा गएर उपस्थित भएको राम्रो हुन्छ। उहाँहरूको होला कसैको व्यक्तिगत केही कारणले आउन नसक्नु होला, सकेसम्म सबै साथीहरूलाई चाहिँ उपस्थित गराएर कार्यक्रम गर्नु राम्रो, यसले चाहिँ राम्रो सन्देश जान्छ। र अब जो मृगौला पीडित हुनुहुन्छ उहाँलाई पनि उहाँको स्वास्थ्य लाभको कामना। आत्तिनुहुन्न यस्ता सामाजिक संस्थाहरूले, थुप्रै संस्थाहरू छन् आज हाम्रो जन्मभूमिको लागि सहयोग गरिरहेका छन्। मान्छेको आत्मबललाई उच्च राख्न सक्यो भने रोगहरूलाई जित्न सक्ने क्षमताको विकास हुन्छ। र अर्को कुरा के पनि हो भने प्रत्येक सेकेन्ड संसार आज विज्ञानले चमत्कारको रूपमा गइरहेको छ। हामीले सुनिरहेका छौँ 2025 मानव इतिहासमै एउटा नयाँ टेक्नोलोजीको विकास भएर आयो क्यान्सरको त्यो उपचार बादशाहमा सुरु भइसकेको छ र यो 25 भित्र यहाँका प्रत्येक नागरिकलाई क्यान्सरको उपचार एउटा नर्मल हिसाबले जाने अवस्था चाहिँ आउँदैछ। त्यो बिस्तारै नेपालमा पनि आइपुग्छ। हरेक दिन, हरेक मिनट, हरेक सेकेन्ड संसारका ठुला ठुला वैज्ञानिकहरू खोज अनुसन्धान गरिरहेका छन् ताकि भोलि आज यो क्यान्सर पनि छ कि भोलि मृगौलाको पनि एउटा इन्जेक्सनले भोलि सबै ठिक हुन सक्ने प्रविधिको विकासको अवस्था आउन सक्ने। त्यसैले हामी आशावादी हुनुपर्छ। यहाँको एउटा मनोबललाई उच्च राख्दै आफ्नो जीवनको यात्रालाई अगाडि बढाउनु होला। र यो संस्थाले जसरी काम गरिरहेको छ त्योभन्दा पनि अझ सशक्त ढङ्गले काम गर्न सकोस्। म एउटा सल्लाहकारको हिसाबले यहाँहरूलाई जुनसुकै बेला जतिसुकै बेला पनि सुझाव सल्लाह चाहिएका खण्डमा मेरो बुद्धिले भ्याएसम्मको सहयोग म गर्नेछु। यहाँहरूको यो 5-7 जनाको टिम जसरी खटेर लागिरहनु भएको छ त्यसको लागि म हार्दिक आभार, यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, किनकि म पनि यो संस्थामा जोडिएको कारणले गर्दा यहाँहरूले गर्नुभएको कर्म, यहाँहरूले गर्नुभएको पवित्र कामले चाहिँ हामीले चाहिँ जुनसुकै ठाउँमा गएर म यो संस्थाको, म यो तहमा छु भन्नलाई कति पनि हिचकिचाउनु पर्ने छैन। अहिले सामाजिक संस्था खोलेर अनेक विकृतिहरू पनि नआएका होइनन्, तर यो संस्था यति पवित्र उद्देश्य लिएर खोलेको थियो र अहिले त्यो उद्देश्यबाट कति पनि डगमगाएको छैन। आफैले सबैभन्दा पैसा पहिला हाल्नुहुन्छ र अनि अरूसँग सहयोग मागेर आज 70वटा कार्यक्रम गर्न सफल भइसक्नु भएको छ 3 वर्षको अवधिमा। यो भनेको सामान्य कुरा होइन। कुनै राज्यबाट, कुनै निकायबाट पैसा सरसहयोग लिएको छैन। यही स्वदेशमै एउटा मानुमुठी जस्तै गरी उठाएर जसरी चाहिँ एउटा सहयोग गर्न सफल हुनुभएको छ। आगामी दिनमा पनि यसै गरी अगाडि बढ्न सक्नुहोला। यो संस्थाको उचाइलाई अझै माथि लानुहोला भन्ने म पूर्ण विश्वस्त छु र आगामी दिनमा पनि मेरो उहाँहरूको सहयोग रहनेछ भन्दै म मेरो भनाइ यही गर्छु। धन्यवाद।
लगभग हामी 3 वर्ष अगाडिदेखि यो 2078मा दर्ता भएको यो हाम्रो जन्मभूमि सामाजिक संस्थाले देशको विभिन्न ठाउँहरूमा कुना कुनामा रहेका पीडितहरू, चाहे मृगौला पीडित होस्, विभिन्न दीर्घ रोग रोगीहरूलाई, असहाय अनाथ, त्यसै गरी विद्यालयहरूमा विभिन्न कार्यक्रममा सहभागी हुँदै सहयोग गर्दै अहिले जो आज 70औं कार्यक्रममा हामी यो दुवै मिर्गौला पीडित कान्छा बहादुर पराजुलीलाई जो हामीले आर्थिक सहयोग गर्दैछौँ, यो हाम्रो जन्मभूमि सामाजिक संस्थाले विगतका दिनहरूमा गर्दै आएको आफ्नो क्रियाकलाप अझै निरन्तर रूपमा अगाडि बढ्न सकोस्, सहयोगी मनहरूसँग जोडिन हाम्रो जन्मभूमि सामाजिक संस्थाले अझै पहल कदमी चाल्न सकोस्। यस संस्थामा रहने सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूले पनि एकदम हाम्रो संस्थालाई कसरी हुन्छ अगाडि बढाउनलाई चाहिँ प्रेरित हुँदै यो संस्थालाई दिगो बनाउन, देशभरि देशव्यापी रूपमा अझ सशक्त रूपमा अगाडि बढाउन यो संस्थाका सम्पूर्ण टिम लाग्नु नै हुनेछ, लागिरहनु भएको छ। अझै यसलाई हरेक कुनामा रहेका देशका विभिन्न ठाउँमा समस्यामा रहेका पीडितहरूलाई उद्धारको लागि यो हाम्रो संस्थाले अझै टेवा दिनेछ, अझै राम्रो कामहरूको लागि अझ अगाडि बढ्नुहुनेछ। अझ कतै कतै हामीले खोजी गर्न नसकेका त्यस्ता पीडितहरूलाई अझै खोजबिन गर्दै हामी त्यस्ता पीडितहरूलाई, त्यस्ता अनाथ असहायहरूलाई चाहिँ हामीले यो संस्थाले अझै धेरै राम्रो काम गर्दै जान सकोस्। यो 70औं कार्यक्रममा जो आज जन्मभूमिले आर्थिक हस्तान्तरण जो कान्छा बहादुर पराजुलीलाई गर्दैछ, यसै गरी चाहिँ पीडितहरूलाई हामीले यो संस्थाको तर्फबाट हामीले आर्थिक सहयोग गर्दै उहाँहरूलाई समस्यामा परेको कुराहरूलाई चाहिँ उपचारको लागि सहयोग हुनसक्छ, उहाँहरूको हरेक कुरामा सहयोग मिल्न सक्छ र यस्ता क्रियाकलापहरूमा अझै अगाडि बढ्नुपर्छ भन्दै यस हाम्रो जन्मभूमि सामाजिक संस्थालाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
संस्थाका आदरणीयज्यूहरूलाई आज चाहिँ हाम्रो जन्मभूमि संस्थाको 70औं कार्यक्रममा दुवै मृगौला पीडित कान्छा बहादुर पराजुलीलाई आर्थिक सहयोग गर्नुभएको विभिन्न विभिन्न ठाउँबाट सहयोग गर्ने सहयोगीहरूको नामावली यस प्रकार छ। नारायण श्रेष्ठ कोटेश्वर 32, शम्भुबहादुर तिमिल्सिना रामचोक 8 सिन्धुपाल्चोक, कुमार थापा सिन्धुपाल्चोक चौतारा, राजेन्द्र सेडाई लमजुङ, लक्ष्मी श्रेष्ठ धुलीखेल, गीता देउजा थापा कालीमाटी, टङ्क प्रसाद दुलाल सिन्धुपाल्चोक चौतारा, राज केसी काठमाडौँ, राजु श्रेष्ठ चौतारा 13 सिन्धुपाल्चोक, नवीन श्रेष्ठ बालाजु 15 काठमाडौँ, टेक अधिकारी 12 विशेष सिन्धुपाल्चोक, केशव खड्का मेलम्ची सिन्धुपाल्चोक, गीता श्रेष्ठ चौतारा सिन्धुपाल्चोक, करुणा श्रेष्ठ काभ्रे धुलीखेल, देव विष्ट इटहरी, देवकी ढुङ्गाना सीतापाइला, निमनाथ कोयालज्यू इमाडोल, झम्कबहादुर श्रेष्ठ ठुलो सुरेबारी सिन्धुपाल्चोक, रामकुमार कार्की सुडाल 3 भक्तपुर, रमेश बस्याल पाल्पा, मदन साक्य काठमाडौँ, चन्दन कुमार अमात्य हेटौडा, हरिकृष्ण बस्नेत भक्तपुर, भीमबहादुर श्रेष्ठ कोटेश्वर, माधव खत्री सिन्धुपाल्चोक, धनबहादुर श्रेष्ठ चौतारा सिन्धुपाल्चोक, सुनिल श्रेष्ठ चौतारा, अम्बरबहादुर राई गोठाटार। सम्पूर्ण आर्थिक मनमा सहयोग गर्नेहरूलाई धन्यवाद, सहयोगी मनहरूलाई धन्यवाद हाम्रो जन्मभूमि संस्थाबाट।
सामाजिक संस्थाको चाहिँ 70औं कार्यक्रम सभापतिज्यू, विशेष अतिथिज्यू लगायत हाम्रो जन्मभूमि सामाजिक संस्थाका सञ्चालक टिम, कार्यालय सदस्य लगायत उपस्थित सबैमा म र मेरो संस्थाको तर्फबाट हार्दिक निधन व्यक्त गर्दछु। आज चाहिँ हामीले यो धेरैवटा कार्यक्रमहरू गरिरहँदाखेरि यो अहिले चाहिँ कान्छा बहादुर पराजुलीको चाहिँ 12 वर्ष अगाडिदेखि चाहिँ डायलिसिस अवस्थामा उपचार गराइरहेको र अहिले चाहिँ आर्थिक अवस्था अलिकति सङ्कट परेको कारणले चाहिँ हाम्रो जन्मभूमिलाई चाहिँ केही कुराहरू सुन्न आइसकेपछि हामी सबैलाई सकेको सहयोग गर्छौँ होइन। अनि उहाँलाई चाहिँ किन नगर्ने त, हामीले जति सक्छ त्यति गरौँ, कोसिस हो होइन। कोसिस गरेपछि, कोसिस गरिसकेपछि सफल हुने र नहुने भनेको आफ्नो ठाउँमा रहन्छ, तर हामीले कोसिस चाहिँ गर्नुपर्छ भनेर हामीले लगभग 10 दिन 2 हप्ता जति हुन लाग्यो होला सार्वजनिक गरेर चाहिँ हामीले केस उठायौँ र यो आर्थिक अवस्था सङ्कलन गर्न चाहिँ हाम्रो सञ्चालक समितिको टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन्छु। सर्वप्रथम त सुरुवात नै हरेक कार्यक्रममा सञ्चालकज्यूहरूबाट सहयोग कलेक्सन हुन्छ, त्यसपछि अरूलाई ऊर्जा दिन्छौँ कि हामीले चाहिँ, हामीले गरिसकेपछि अरूलाई त अब गर भन्नै परेन होइन, सबैजनाले पछि लाएर गरिराख्नु भएको छ होइन। देश तथा विदेशमा बस्ने हाम्रो सहयोगी सदस्य, मानर्थ सदस्य, आजीवन सदस्य अनि देश विदेशमा रहने सहयोगीज्यूहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिँदै मैले चाहिँ यो केसमा एउटा जोड्न चाहेँ होइन, जो हामीले हेमराज श्रेष्ठ होइन, उहाँ चाहिँ एकदम घरबाट लडेर उसलाई चाहिँ हामीले भदौको 1 गते उहाँलाई नै हामीले आर्थिक सहयोग हस्तान्तरण गरेको थियौँ। गरिराख्दाखेरि हामीसँग नजिक एकदम जोडिराख्नु भएको छ, उहाँको अवस्था एकदम सुधार हुँदैछ। जन्मभूमिले चाहिँ मलाई यो स्थानमा पुर्यायो, मलाई चाहिँ हरेक पटक चाहिँ मलाई हौसला मिलेको छ, म पनि जन्मभूमिको सदस्य बन्छु। अहिले उहाँको अवस्था हेरेर चाहिँ होइन मलाई त एकदम सुधार भएको छ, मैले पनि केही गर्नुपर्छ होइन, मलाई हिजो जन्मभूमिले गरेको थियो भने मैले पनि केही गर्नुपर्छ। उहाँले शुद्ध उहाँ हस्पिटलको बेडमा बस्ने शुद्ध बिरामीले होइन सहयोग गर्नुभएको छ, त्यो भनेको हामीलाई हौसला ऊर्जा थपेको हो नि त। हामीले भोलिको दिनमा चाहिँ अझै अगाडि बढ्नुपर्छ, अझै बलियो हुनुपर्छ होइन। भोलिको दिनमा काम गर्दाखेरि सबैले सकेको हामीले एकदमै भएर कसैले पनि गर्दैनौँ, जसले पनि हामीले खर्च कटाएर गर्ने होइन, हामी चाहिँ यति गरौँ न भन्दाखेरि हामीले खर्च नकटाई गरौँ न यसरी गर्ने भनेर हामी हातमा हात मिलाउँछौँ। त्यसैले आज जतिजनालाई सहयोग गर्नुभएको छ उहाँहरूलाई सबैलाई एकदम धेरै धेरै धन्यवाद। अनि आज हाम्रो कार्यक्रममा आइदिनु हुने, उपस्थित हुनुहुने अतिथिज्यू, विशेष अतिथि, सदस्यज्यूहरू लगायत सम्पूर्णमा एकदम धेरै धेरै धन्यवाद दिँदै बिरामीको स्वास्थ्य लाभको कामना गर्दै दाजुलाई चाहिँ हामीले 51,105 रुपियाँ हस्तान्तरण गरेका छौँ। हजुरले चाहिँ हाम्रो चाहिँ यो एउटा मलम मात्र हो होइन, हजुरको लागि चाहिँ आर्थिक सहयोग त धेरै होइन चाहिन्छ, उपचार राम्रोसँग गर्नुहोला। हामीले चाहिँ यति नै मलम लगाउन सक्यौँ। हजुरलाई स्वास्थ्य लाभको कामना हामी सबैको तर्फ, संस्थाको तर्फबाट।
हस्, धन्यवाद।